दर्शकबिन, नेपाली क्रिकेट टिमका लागि आज ऐतिहासिक दिन, नेपाली क्रिकेट फ्यानका लागि पनि ऐतिहासिक दिन। नेपालले T20 world cup 2024 को आज पहिलो खेल नेदरल्यान्ड्ससँग आज राति 9:15 बजे अमेरिकामा खेल्दैछ। नेपाली क्रिकेट टिमले आजको म्याच जित्ला, नेपाली क्रिकेट टिम कस्तो रहला, यो विषयमा आजको भिडियोमा चर्चा रहनेछ। दर्शकबिन, पछिल्लो समय जसरी नेपाली क्रिकेट टिमले छोटो समयमा जसरी विश्वका क्रिकेट फ्यानहरूलाई आफूतिर आकर्षित गरेको छ, आइसिसीलाई एउटा सन्देश दिएको छ कि नेपाली क्रिकेट टिमले पनि राम्रो प्रदर्शन गर्न सक्छ, नेपाली क्रिकेट टिममा पनि त्यो क्षमता भएका खेलाडीहरू छन् भन्ने सन्देश नेपाली क्रिकेट टिमले दिएको छ। पछिल्लो केही म्याचहरू हेर्ने हो भने नेपाली क्रिकेट टिमले उत्कृष्ट खेल खेलेको छ, जसका बावजुद 10 वर्षपछि नेपाली क्रिकेट टिमले फेरि वर्ल्ड कप T20 खेल्दैछ। नेपाली क्रिकेट टिम आज नेदरल्यान्ड्ससँग भिड्दैछ। नेपाली क्रिकेट टिमको प्लेइङ 11 कस्तो रहला भन्ने जिज्ञासा पनि रहन सक्छ। नेपाली क्रिकेट टिमको प्लेइङ 11 का बारेमा कुराकानी गर्दा नेपाली क्रिकेट टिमको ओपनरमा आसिफ शेख र कुशल भुर्तेललाई हामी देख्न सक्छौँ। कुशल भुर्तेल र आसिफ शेखले जसरी नेपाली टिमको ओपनिङ साझेदारीलाई जसरी एउटा राम्रो सुरुवात दिएको छ, त्यसरी नै आजको खेलमा पनि कुशल भुर्तेल र आसिफ शेखबाट हामी राम्रो प्रदर्शनको अपेक्षा गर्न सक्छौँ। हुन त कुशल भुर्तेल जुन स्तरको खेलाडी हुन्, जसरी उनले आफ्नो खेललाई आक्रामक खेलमा परिणत गर्छन्, त्यो स्तरको खेल हामीले पछिल्लो केही इनिङबाट हामीले कुशल भुर्तेलको ब्याटबाट देखेका छैनौँ। कुशल भुर्तेल ब्याटिङ मात्रै होइनन्, उनी राम्रो फिल्डर पनि हुन्, उनी राम्रो बलिङ पनि हुन्, स्पिन राम्रो बलिङ गर्छन् कुशल भुर्तेल। तर पछिल्लो केही म्याचमा कुशल भुर्तेलको ब्याटबाट आक्रामक रन नआउनु, आक्रामक पारी नदेख्नु नेपाली क्रिकेट फ्यानका लागि एउटा चिन्ताको विषय पनि हो। तर आजको म्याचमा नेदरल्यान्ड्ससँगको यो म्याचमा कुशल भुर्तेलको ब्याटबाट हामीले राम्रो प्रदर्शन देख्न अपेक्षा गरेका छौँ। त्यस्तै आसिफ शेख एउटा नेपाली क्रिकेट टिमको मेरुदण्ड हुन्। नेपाली क्रिकेट टिमको विकेट जसरी गइराखेको हुन्छ, त्यो विकेटलाई रोक्नका लागि आसिफ शेखले आफ्नो धैर्यपूर्ण ब्याटिङ गरिरहेका हुन्छन् र आफ्नो विकेटलाई त्यति सस्तै रूपले अर्को साइडलाई दिँदैनन्। यो आसिफ शेखको खुबी पनि हो र आजको म्याचमा हामी आसिफ शेखले पनि राम्रो प्रदर्शनको अपेक्षा गर्न सक्छन्। अब तेस्रो नम्बरको कुराकानी आयो। तेस्रो नम्बर नेपालका कप्तान रोहित कुमार पौडेललाई हामी समेट्न सक्छौँ, किनभने रोहित कुमार पौडेल नेपालका एउटा राम्रा ब्याट्सम्यान हुन्। रोहित कुमार पौडेलले जसरी पछिल्लो समय दुई चारवटा म्याचमा राम्रो प्रदर्शन गरेका छन्, हामी यो विश्वकपमा पनि रोहित कुमार पौडेलबाट धेरै ठुलो अपेक्षा गरेका छौँ। रोहित कुमार पौडेल फिल्डिङ, ब्याटिङ र बलिङ तिनै स्तरमा राम्रो प्रदर्शन गर्न सक्छन् र हामी नेपालको कप्तानबाट कप्तानी पारी देख्न चाहन्छौँ र आजको म्याचमा पनि रोहित कुमार पौडेलले राम्रो प्रदर्शन गरून् हाम्रो शुभकामना। त्यस्तै चौथो नम्बरमा सन्दीप जोरा। हामी सन्दीप जोरालाई हामीले छुटाउनु हुँदैन, किनभने सन्दीप जोरालाई त्यति म्याच खेल्न पाएका छैनन्। जहिले पनि उनी बेन्चमा बस्ने। यो वर्ल्ड कपमा सन्दीप जोरा जुन स्तरको खेलाडी हुन्, उनले राम्रो हिटिङ हान्न सक्छन्, राम्रो रन लिन सक्छन्, चौका छक्का धेरै हान्न सक्छन् र सन्दीप जोरालाई हामीले छुटाउन चाहँदैनौँ, नेपाली क्रिकेट टिमले चाहँदैनन् र नेपाली क्रिकेट टिमले सन्दीप जोरालाई टिममा अटाउनु पर्छ र चौथो नम्बरमा सन्दीप जोराको नाम आउँछ। पाँचौँ नम्बरमा नेपालका आक्रामक ब्याट्सम्यान कुशल मल्ल। कुशल मल्लको नाम सायद प्राय कमैलाई थाहा नहोला, थाहा होला, तर विश्वमा कुशल मल्लको जुन स्तरको अहिले चर्चा छ, एकदमै राम्रो चर्चा छ। T20 world कपमा राम्रो प्रदर्शन गर्न सक्छन्, किनभने T20 फर्मेटमा उनले सबैभन्दा फास्टेस्ट 100 हान्ने रेकर्ड पनि कुशल मल्लको नाममा छ र यो वर्ल्ड कपमा कुशल मल्ल एकदमै राम्रो खेलाडीका रूपमा साबित हुन सक्छन्। र छैटौँ नम्बरमा हाम्रो दिपेन्द्र सिंह एरीको नाम छुट्दैन, किनभने दिपेन्द्र सिंह एरी नेपाली क्रिकेट टिमका राम्रा फिल्डर हुन्, राम्रा बलर हुन् र राम्रा ब्याट्सम्यान पनि हुन्। अब दिपेन्द्र सिंह ऐरीको चर्चा अहिले विश्वभरि नै छ, किनभने उनले एक पटक होइन दुई दुई पटक 6 बलमा 6 छक्का हानेका छन्, लगातार 6 बलमा 6 छक्का हानेका छन् र विश्व कीर्तिमान पनि बनाएका छन्। साथसाथै 50 ओभरको म्याचमा पनि राम्रो प्रदर्शन गर्न सक्छन् र T20 फर्मेटमा त उनले आक्रामक ब्याट्सम्यान को पारी खेल्न सक्छन्। T20 फर्मेटमा त उनले सबैभन्दा चाँडो 50 रन हान्ने रेकर्ड पनि आफ्नो नाममा राखेका छन्। त दिपेन्द्र सिंह ऐरी पनि यो T20 world कपमा एउटा राम्रो खेलाडी साबित हुन सक्छन्। सातौं नम्बरमा सोमपाल कामी, आठौं नम्बरमा करण केसी, नवौं नम्बरमा र दशौं नम्बर, 11औं नम्बर मैले एउटा नाम छुटाए गुलसन झालाई हामी आठौं नम्बरमा खेलाउन सक्छौँ, नवौं नम्बरमा सोमपाल कामी, दशौं नम्बरमा करण केसी र 11औं नम्बरमा सागर ढकाल, अर्थात् हामी सागर ढकाललाई खेलाउन सक्छौँ। विशेष गरी किनभने अमेरिकाको पिच अहिले स्पिनमा पनि राम्रो छ, त्यसकारण पनि हामी सागर ढकाललाई खेलाउन सक्छौँ। हुन त सागर ढकालको अप्सनमा ललित राजवंशी छन्, तर अब त्यो टिम चयन गर्दाखेरि अब सागर ढकालले ठाउँ पाउँछन् या ललित राजवंशीले ठाउँ पाउँछन्, त्यो त अब टिम चयनकर्ताले त्योलाई म्यानेजमेन्ट टोलीले त्योलाई तय गर्नेछन्। तर खासमा भन्ने हो भने जसरी नेपाली क्रिकेट टिमसँग राम्रो क्षमता भएका खेलाडीहरू छन्, अलराउन्डरहरू छन्, विशेष गरी रोहित कुमार पौडेल हामीसँग अलराउन्डर छन्, कुशल मल्ल अलराउन्डर, त्यस्तै दिपेन्द्र सिंह ऐरी अलराउन्डर, कुशल भुर्तेल अलराउन्डर, त्यसपछि हामी हेर्ने हो भने आसिफ शेखलाई पनि अलराउन्डरको रूपमा हामी लिन सक्छौँ, किनभने उनले ब्याटिङ पनि गर्छन् र किपिङ पनि गर्छन्। सोमपाल कामी आफैमा अलराउन्डर हुन्, त्यसै गरी करण केसी पनि अलराउन्डर हुन्। करिब करिब नेपाली क्रिकेट टिममा 6-7 जना अलराउन्डर छन्। विश्व क्रिकेटमा 6-7 जना अलराउन्डर भनेका एउटा राम्रो टिम मानिन्छ। त्यो स्तरका खेलाडी नेपाली क्रिकेट टिममा छन् र नेपाली क्रिकेट टिमले आज नेदरल्यान्ड्ससँगको म्याचमा खेल्नै पर्छ। समूह डीमा नेदरल्यान्ड्स, बङ्गलादेश, साउथ अफ्रिका र श्रीलङ्का छन्। यी चार देशसँग प्रतिस्पर्धा गर्न छ नेपालले। यदि श्रीलङ्का र बङ्गलादेशलाई पनि नेपालले हराउन सक्छ आज नेदरल्यान्ड्ससँग यदि नेपालले जित्यो भने, त्यसपछि श्रीलङ्का र बङ्गलादेश नेपालसँग राम्रो प्रदर्शन गर्न सक्ने खेलाडी भनेका त्यो स्तरका खेलाडी नेपालसँग छन् र नेपालले नेदरल्यान्ड्सलाई हराएर, श्रीलङ्कालाई हराएर र बङ्गलादेशलाई हराएर नेपाल सुपर 8मा पुग्ने सम्भावना प्रबल छ। हामी साउथ अफ्रिकाको कुरा नगरौँ, किनभने साउथ अफ्रिका पनि बलियो टिम हो, तर नेदरल्यान्ड्स, श्रीलङ्का र बङ्गलादेशलाई नेपालले हराउन सक्छ। बङ्गलादेश, श्रीलङ्का, नेदरल्यान्ड्ससँग जुन स्तरका खेलाडी छन् त्योभन्दा बेटर स्तरका खेलाडी नेपाली क्रिकेट टिमसँग छन् भन्दै नेपालले आज कस्तो प्रदर्शन गर्ला, तपाईँको विचारमा के लाग्छ? कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र आजका लागि यति नै।